भयो इन्भेस्टिङ एक्टिभिटिज। हेर्नुभयो सबैले? हिजोकै क्वेसन कन्टिन्यू गरिरहेको छौँ है। अस्मिता पब्लिकेसनको नयाँ बुकबाट क्वेसन नम्बर 8 हिजो हामीले अपरेटिङ एक्टिभिटिज गरेका थियौँ, त्यसमै कन्टिन्यू गरेको हो। ल, इन्भेस्टिङ एक्टिभिटिजको पार्ट्समा यहाँनिर माइनस 90 आयो। अब हामी कहाँ जान्छौँ? फाइनेन्सिङ एक्टिभिटिजमा जान्छौँ। र यो हेडिङहरू त सधैँ यही लेख्ने हो, यो अनिवार्य लेख्नुपर्ने कुरा, जुनसुकै क्वेसन गरे पनि यही हेडिङ लेख्ने हो, त्यही भएर हेडिङहरू चाहिँ याद गरिराख्नु। अब फाइनेन्सिङ एक्टिभिटिजको लागि मैले के भनेको छु त सम्झिनको लागि, क्वेसनको ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा बाँकी रहेका आइटम हेर्ने भनेको छौँ। बाँकी रहेको आइटम भन्नाले हामीले पहिला के के युज गरिसक्यौँ? सन्ड्री क्रेडिटर्स र बिल्स पेबल दुइटालाई युज गरिसक्यौँ। रिटेन अर्निङ युज गर्नै नपर्ने भइहाल्यो, तिनवटा सकियो। तिनवटाको काम सकेपछि अब के रह्यो त बाँकी? बाँकी तिनवटा share capital, share premium, debenture, तिनवटा बाँकी रह्यो। त्यही बाँकी रहेकोलाई हेर्ने। फाइनेन्सिङ एक्टिभिटिजमा के गर्ने रे फेरि भन त? ल्याबिलिटी साइडबाट बाँकी रहेको आइटमलाई हेर्ने र बाँकी रहेको आइटममा सबभन्दा पहिला त युज नहुने आइटमलाई हटाइदिइहाल। फेरि युज नहुने आइटम पनि सबै युज गर्ला। फेरि युज नहुने आइटम भनेर हामीले जुन जुन भनेको थियौँ त्यसलाई हटाइदिइहाल्ने र त्यसपछि पहिला अगाडि युज भइसकेको सन्ड्री क्रेडिटर्स, बिल्स पेबल पनि त्यो हटाउने र अब बाँकी तिनवटा सेयर क्यापिटलदेखि, सेयर क्यापिटल जहिले पनि बढेको हुन्छ, के लेख्ने? Issue of share capital. Issue of share capital 2 लाखबाट 2,40,000 भएको छ, 40,000ले बढेकोलाई लेख्ने। अब यसलाई इन्क्रिज इन सेयर क्यापिटल लेख्यो भने के हुन्छ सर भनेर सोधे हुन्छ कतिले। अब इन्क्रिज इन सेयर क्यापिटल लेखे पनि त्यसलाई मिस्टेक नै त भनिहाल्न मिलेन, तर त्यसको ल्याङ्ग्वेज चाहिँ अलिकति मिलेन भन्ने हुन्छ। हिसाब त मिल्यो, इन्क्रिज इन सेयर क्यापिटल लेखेर प्लसमै राख्ने हो, हिसाब त मिल्न गयो, तर के भयो त भित्रको ल्याङ्ग्वेज नमिलेको कारणले त्यसमा फुल मार्क्स नदिन पनि सक्छ है, त्यस्तो ल्याङ्ग्वेजहरू सबै मिलेन भने। त्यही भएर हामीले के हेर्नु पर्यो त? ल्याङ्ग्वेजहरू पनि विचार गर्नु पर्यो। सेयर प्रिमियम बढेको छ 4,000ले, त्यसलाई चाहिँ इन्क्रिज नै लेख्ने, प्लसमै बस्यो त्यो पनि। र डिभेन्चर चाहिँ बढेको छ कि घटेको छ हेर्ने, किनभने डिभेन्चर कहिले बढेको पनि हुन्छ कहिले घटेको पनि हुन्छ। बढ्यो भने इस्यु भन्थ्यौँ, तर यहाँ घटेको छ। घटेको बेलामा के लेख्नु पर्यो? 20,000ले घटेको छ, कति के भनेर लेख्ने? लेख्दाखेरि चाहिँ ल भन त के भनेर लेख्ने रे?
Redemption of debenture.
Redemption of debenture भनेर लेख्ने र यसलाई माइनसमा राख्ने, माइनस 20,000। यति कुरा ब्यालेन्स सिटबाट सकेपछि अब एडिसनलमा त एउटै पोइन्ट हुन्छ, डिभिडेन्ड पेड भने हुन्छ, डिभिडेन्ड डिस्ट्रिब्युटेड भने हुन्छ, त्यही राख्ने। 70,000 डिभिडेन्ड पेड दिएको छ, त्यही एउटा पोइन्टलाई एडिसनलबाट राख्ने हो। 70,000लाई माइनसमा राख्ने, माइनस 70,000। ल, यसरी फाइनेन्सिङ एक्टिभिटिजमा ल्याबिलिटी साइडको बाँकी आइटम र एडिसनलको एउटा आइटम। यति गरेपछि सक्यो होइन त? अब टोटल गरिदिउँ यसलाई पनि। टोटल गर कति हुन्छ? यो दुईटा प्लस गर, 40 र 4 44, अनि माइनस 20 माइनस 70, कति भयो टोटल?
Minus 46,000.
Minus 46?
46,000.
ल, माइनस 46,000। यसरी हामीले तिनवटा एन्सर निकाल्यौँ, एउटा अपरेटिङको, एउटा इन्भेस्टिङको, एउटा फाइनेन्सिङको गरेर। अपरेटिङको चाहिँ नर्मली धेरै जसो केसमा प्लसमै आइरहेको हुन्छ। अब इन्भेस्टिङ फाइनेन्सिङहरू कहिले प्लसमा आउला कहिले माइनसमा, त्यो अनुसार हेर्नु पर्यो। ल, अब यो तिनटैलाई एकै ठाउँमा टोटल गर्दा के ल्याङ्ग्वेज लेख्ने? यो पनि धेरैले ल्याङ्ग्वेज बिगारिरहेको हुन्छ। क्यास फ्लोमा चाहिँ ठ्याक्कै 8मा 8 किन आउँदैन भन्दा हिसाब मिल्या हुन्छ, मेरो 8मा 8 किन आएन भनेर कहिलेकाहीँ कपी नै देखाइरह पनि हुन्छ क्या स्टुडेन्टहरूले। जस्तो धेरै कलेजका स्टुडेन्टहरू आउँछ म बाठा त, र उनीहरूले भन्छ सरले मलाई यो पुरै मार्क्स दिनु भएन किन होला सर, यो त मिल्या छ एन्सर भन्छ। के एन्सर मिल्दैमा 8मा 8 आउँछ त? आउँदैन। भित्र लेखेको हेडिङहरू, त्यसको ल्याङ्ग्वेजहरू, लेख्नुपर्ने कुरा सबै मिलाएर लेखा छ छैन हेर्नु पर्यो नि त। त्यसैले एन्सर मिल्दैमा 8मा 8 आउने होइन है, त्यस्तो होइन। अब यो ल्याङ्ग्वेज के छ यसमा? Net changes in cash and cash equivalent भनेर 1 + 2 + 3 जोड्ने। जोड्ने भनेको 1,16,000 त पोजिटिभमै छ, जोड्ने भन्नाले अब माइनस छ भने माइनस गर्ने, प्लस छ भने प्लस गर्ने। जोड त तिनटालाई, 1,16,000मा माइनस 90,000 माइनस 46,000 गरेर त कति आउँछ?
कति आउँछ? 1,16,000बाट माइनस 90,000 माइनस 46, माइनसमै आउन पनि सक्छ, प्लसमा आउन पनि सक्छ। नेट चेन्जेस कहिले माइनस पनि आउन सक्छ।
माइनस 20,000 हुन्छ।
माइनसमै आयो नि त,
20,000।
माइनसमा 20,000 आयो।
माइनस 30,000।
ल, माइनसमा 20,000 आयो। र अब अन्तिममा के गर्ने? हामीले लगभग हेर त ब्यालेन्स सिटको सबै कुरालाई हामीले क्लियर गरिसकेका छौँ। हेर,
20,000 हो र?
20,000 आयो भने होइन र माइनसमा
20,000 हो।
20,000 हो माइनसमा आएन र आयो नि सबैको। हेर त राम्रोसँग क्यालकुलेसन हेर है, 20,000 माइनसमा आउँछ, किनकि यो 90 र 46 गरेर माइनस 1,36,000 भयो, माइनस 1,36,000 र प्लस 1,16,000 गर्दा माइनस 20 हुने हो। ल, अब लास्टमा हेर्न बाँकी भनेको क्यास फ्लो स्टेटमेन्टमा मेन कुरा क्यास नै हेर्न बाँकी छ। सबै कुरा हेर्दै हेर्दै आयो, लास्टमा क्यास, नाम चाहिँ क्यास फ्लो स्टेटमेन्ट, क्यास नहेरिकन सकेला त cash flow statement? Cash flow स्टेटमेन्टमा क्यासको इन्ट्री नै नभइकन त सकिँदैन। त्यसैले क्यासलाई हेर्नु पर्यो लास्टमा। तर क्यास चाहिँ एउटा मात्रै हेरे पुग्छ, दुईटा हेर्नु पर्दैन। दुईटा 40बाट 20 त्यहाँ कति बढ्यो घट्यो भनेर हेर्ने भन्दा पनि सिधै के गर्ने, क्यासको चाहिँ इयर वानलाई मात्रै हेर्ने पहिला, इयर टूलाई हेर्नै पर्दैन, त्यो आफै आउने हो। त्यही भएर इयर वानलाई मात्रै हेर्ने र इयर वानमा 40,000 छ र त्यसलाई के भनेर राख्नुपर्छ, त्यसलाई ओपनिङ ब्यालेन्स अफ क्यास अथवा ब्याङ्क लेखाएको छ, कहिलेकाहीँ ब्याङ्क पनि लेखा हुनसक्छ है, ब्याङ्क लेख्यो भने पनि त्यही ब्याङ्क नै राख्ने हो। क्यास अथवा ब्याङ्क दुईटा मध्ये जुन छ त्यही राख्ने, 40,000 राख्ने। अब माइनस 20,000मा प्लस 40,000 गर्दा कति हुन्छ त? माइनस 20 प्लस 40 गर्दा प्लस 20 हुन्छ र त्यो प्लस 20 नै हाम्रो के हो त? Final answer closing cash balance हो। त्यसलाई क्लोजिङ क्यास ब्यालेन्स अथवा क्लोजिङ ब्यालेन्स अफ क्यास अथवा ब्याङ्क जे छ त्यही लेख्ने 20,000। र त्यो 20,000 चाहिँ कुन हो त? यो क्यास एट ब्याङ्क लेखेको छ नि यतापट्टिको 20,000 त्यही हो। र यो ल्याङ्ग्वेज चाहिँ क्वेसनमा जे छ त्यही लेख्दै हुन्छ। क्यास मात्रै लेखेको छ भने क्यास, क्यास एट ब्याङ्क छ भने cash at bank, cash in hand भयो होला क्यास इन ह्यान्ड, अथवा क्यास एन्ड ब्याङ्क ब्यालेन्स लेखेको छ भने त्यही लेखिदियो, जे छ त्यही लेख्दा हुन्छ। क्वेसनमा जे ल्याङ्ग्वेज युज गरेको छ हामीले पनि त्यही ल्याङ्ग्वेज युज गर्ने। क्यास एट ब्याङ्क लेखेर छ, त्यही भएर opening balance of cash at bank, closing balance of cash at bank त्यही लेखिदिने भयो नि होइन?
भयो सर, भयो।
ल, अब यो क्वेसनमा केही कन्फ्युजन छ बाँकी भने एकचोटि सोध कसैलाई, र छैन भने म अरू क्वेसनहरू पनि देखाउँछु र अरू क्वेसनमा भएका केही नयाँ कुराहरू के के छन्, कन्फ्युजन हुन सक्ने पार्ट के के छ, म त्यो कुरालाई देखाउँछु। केही छ कसैलाई यसमा सोध्नुपर्ने?
छैन सर।
ल, अब यो 8 नम्बर भइहाल्यो है। जस्तो यो एउटा 6 नम्बरको क्वेसनमा यहाँनिर एउटा सेल्स दिएको ठाउँमा हेर है त, एडिसनलको थर्ड पोइन्टमा राखिदिएको छ sales. Sales during the year 12 lakh दिएको छ, ब्राकेटमा 60% क्रेडिट गरेको छ, के गर्ने यसलाई? सेल्स ड्युरिङ the year 12 lakh दिएर ब्राकेटमा 60% क्रेडिट भनेको छ, के गर्ने र त्यसलाई?
7,20,000 चाहिँ क्रेडिट सेल्स अनि अर्को दुईटा टोटल गरेर अनि 12 लाख।
अब यो सेल्स जुन दिएको छ यो सेल्स मात्रै भनेर अगाडि दिएको टोटल सेल्स नै हो र 60% क्रेडिट। अब हामीले रेकर्ड गर्दा ए नम्बरमा सेल्स राख्ने त क्यास र क्रेडिटको टोटल सेल्सै राख्ने हो, त्यसैले त्यो टोटल सेल्स 12 लाख दिएको हुनाले हामीलाई त्यो 60% क्रेडिट चाहिएन। कस्तो बेलामा चाहिँ चाहिन्छ भने जस्तो कहिलेकाहीँ चाहिँ हामीलाई क्यास सेल्स अनि क्रेडिट सेल्स भनेर दुईटा सेल्स लेख्छ, दुईटा सेल्स लेख्यो भने चाहिँ त्यसलाई जोड्नु पर्यो। तर यहाँ त अब सेल्स भनेर 12 लाख दिएको छ, त्यही सिधै 12 लाख राख्ने हो। त्यो 60% क्रेडिटलाई केही गर्नु पर्दैन, 60% क्रेडिटलाई केही पनि गर्नु पर्दैन है, त्यो जस्तो यत्तिकै दिएको त्यसलाई अहिले केही गर्नु परेन। अब यसै गरी अरू के छ हेरौँ है त। जस्तो एउटा यो क्वेसन नम्बर 4मा स्टुडेन्टहरूले कहिलेकाहीँ झुकिन सक्ने केस, क्वेसन नम्बर 4मा हेर है त। क्वेसन नम्बर 4मा माथि एउटा इन्कम स्टेटमेन्ट जस्तो दिएको छ र तल चाहिँ ब्यालेन्स सिटका केही आइटमहरू दिएको छ।
र यसमा हामीलाई क्यास फ्लो अपरेटिङ एक्टिभिटी चाहिँ डाइरेक्ट इन्डाइरेक्ट दुइटैबाट गर भनेको छ, दुइटैबाट गर्न मिल्यो यसलाई। अब यसमा एउटा आइटम जस्तो एकाउन्ट रिसिभेबल मैले देखाएँ, यो एकाउन्ट रिसिभेबल इन्क्रिज छ कि डिक्रिज छ ल भन त? एकाउन्ट रिसिभेबल इन्क्रिज हो कि डिक्रिज हो? यो एकाउन्ट रिसिभेबल हेर त, 77,500, अर्को 61,000 छ।
Increase.
यो इन्क्रिज हो कि डिक्रिज हो?
Decrease.
Decrease.
Increase, sir.
कसरी इन्क्रिज भयो त? यसमा हामीले इयरलाई ध्यान दिनु पर्यो होइन त? इयरलाई ध्यान दिनु पर्यो। फेरि कहिलेकाहीँ इयर नहेरिकन हतारेर हेर्दा जानिराखेको कुरा पनि चिप्लिन्छ क्या। यो सबैले जानेकै कुरा हो, 2020बाट 2021मा बढेको छ, त्यही भएर इन्क्रिज हो। तर हतारेर गर्दा के हुन्छ एक्जाममा, अब त्यो इयर हेर्न भ्या हुँदैन र त्यो इयर हेर्न नभ्याएपछि के हुन्छ, यताबाट उता हेर्दा त डिक्रिज जस्तो लाग्छ, हतारेर डिक्रिज लेखा हुन्छ, सबै उल्टो हुन्छ हेर। त्यस्तो भयो भने एउटा सानो कुरा, सानो कुराले गर्दा सबै उल्टो हुन्छ हेर। यदि यो इयर माथि इयर के लेखा छ भनेर नहेरिकन खुरुखुरु हेर्नेले के गर्छ यो? ल भन त, खुरुखुरु हेर्नेले यसलाई के भन्छ? एकाउन्ट रिसिभेबललाई के भन्छ? डिक्रिज भनिदिन्छ।
Decrease भन्छ।
डिक्रिज भन्छ नि, यसो झट्ट हेर्ने बित्तिकै त डिक्रिज त भन्छ नि। इयरै नहेरिकन यसो हेरेपछि त यता 77,500 छ, यता 61,000 छ, डिक्रिज भनिदिन्छ। इन्भेन्ट्रीलाई के भन्छ? इन्भेन्ट्रीलाई इन्क्रिज भनिदिरहेको हुन्छ। यसरी सबै उल्टो हुन्छ, सबै टोटली उल्टो भएर झन् भद्रगोल हिसाब पुरै जिरै जस्तै हुन्छ। त्यही भएर पहिलो काम जहिले पनि के हुनुपर्छ क्वेसनमा, सबभन्दा पहिला इयर कसरी दिएको छ, यसरी इयर 1 2 यसरी ठ्याक्क मिलाएर दिएको छ कि अथवा पहिला 2 दिएर पछि 1 दिएको छ कि, यसरी पहिला 21 दिएर पछि 20, अब यो 20 चाहिँ लास्ट इयर, 21 चाहिँ करेन्ट इयर भयो नि त। अगाडि करेन्ट इयर छ, पछाडि लास्ट इयर छ। हामीले लास्ट इयरलाई पहिला हेरेर अनि पछि करेन्ट इयरलाई हेर्ने हो, त्यसरी हेर्नुपर्ने हुन्छ। अब हामीलाई यो एडिसनल दिनुको सट्टामा यसरी इन्कम स्टेटमेन्ट दिएको छ। एडिसनल दिनुको सट्टामा यसरी इन्कम स्टेटमेन्ट दियो भने हामीले डाइरेक्ट मेथड गर्दा के के कुरा हेर्ने त भन्दा जे कुरा एडिसनलमा दिन्थ्यो ठ्याक्कै त्यही कुरा त्यहाँभित्रबाट हेर्ने। एडिसनलको फर्स्ट पोइन्टमा सेल्स रेभेन्यू दिन्थ्यो, सेल्स रेभेन्यू नै हेर्ने। एडिसनलको सेकेन्ड पोइन्टमा कस्ट अफ गुड्स सोल्ड दिन्थ्यो, कस्ट अफ गुड्स सोल्डै हेर्ने। थर्ड पोइन्टमा अपरेटिङ एक्सपेन्सेस दिन्थ्यो, अपरेटिङ एक्सपेन्सेसै हेर्ने। र त्यसपछि इन्कम ट्याक्स पेड अथवा इन्ट्रेस्ट पेडहरू, ट्याक्स पेडहरू दिन्थ्यो, त्यही हेर्ने। भनेको ठ्याक्क जहाँ जहाँ जे जे दिने हो त्यो पोइन्ट त्यहाँभित्र ठ्याक्क मिलाएर दिए हुन्छ। अब नचाहिने कुरा जतिलाई छोड्दै जाने, जस्तो ग्रस प्रफिट चाहिएन, डेप्रिसिएसन चाहिएन, इन्कम बिफोर त्यो ट्याक्स भन्ने चाहिएन, लास्टको नेट इन्कम चाहिएन, नचाहिने कुरा छोड्ने, चाहिएको कुरा टक्क लिने है डाइरेक्ट मेथडमा। अब इन्डाइरेक्ट मेथडमा फेरि अर्कै हुन्छ। अहिले हामी डाइरेक्ट मेथडको कुरा गर्दैछौँ। मैले त्यहाँ इन्डाइरेक्ट मेथडको नि भिडियो त राखिसकेको छु टेलिग्राममा, तिमीहरूले कतिपयले त्यहाँबाट पनि हेर्न त हेऱ्यो होला। पछि हामी फेरि छलफल गरौँला इन्डाइरेक्ट मेथडलाई, पहिला डाइरेक्ट मेथडकै छलफल गरिरहेको छौँ है हामी। अब एक्जाममा आउने कि नआउने भनेर कतिपयले सोधेको हुन्छ। अब लास्ट इयर मोडल क्वेसन निकालेको थियो एनइबीले, र मोडल क्वेसनमा एउटा सेटमा डाइरेक्ट एउटा सेटमा इन्डाइरेक्ट दिएको थियो, दुईवटा सेट निकालेको थियो। अब मोडल क्वेसनमा इन्डाइरेक्ट मेथड पनि राखिसकेपछि त्यसलाई आउँदैन भनेर भन्न त मिलेन। मोडल क्वेसनमा के दिएको छ त? इन्डाइरेक्ट मेथड पनि दिएको छ। त्यसैले इन्डाइरेक्ट मेथड आउँदैन लङ क्वेसनमा, 8 मार्क्समा चाहिँ इन्डाइरेक्ट आउँदैन भनेर भन्न मिल्दैन। आउन त आएको छैन अहिलेसम्म। तिमीहरूले ओल्ड is गोल्डमा 2060 सालदेखि अहिलेसम्म 2080 सालसम्मकै क्वेसन हेऱ्यो भने पनि इन्डाइरेक्ट मेथड अहिलेसम्म एकचोटि पनि सोधेको छैन। इन्डाइरेक्ट मेथड अहिलेसम्म सोधेको छैन।
सर, त्यही भाइबरकै नम्बर हो टेलिग्रामको चाहिँ?
अँ, त्यही नम्बर हो, त्यही नम्बरबाटै टेलिग्राममा मेसेज गर है।
सर, भाइबरको नम्बर कता छ नि सर?
मैले टेलिग्रामको लिङ्क नै राखिदिएको थिएँ मेसेन्जर ग्रुपमा। मेसेन्जर ग्रुपमा छ कि छैन तिमी?
छु सर।
त्यहाँ हिजो मैले एउटा लिङ्क भनेर राखेको थिएँ नि टेलिग्रामको। त्यसको लागि पहिला मोबाइलमा टेलिग्राम हुनु पर्यो। मोबाइलमा टेलिग्रामै छैन भने त्यहाँ जोइन हुँदैन। पहिला टेलिग्राम मोबाइलमा राखिसकेपछि अनि त्यो लिङ्क क्लिक गर्ने बित्तिकै अटोमेटिक जोइन हुन्छ। त्यहाँ जोइन भन्ने देखाउँछ, जोइन गरेपछि सबै त्यहाँ आउँछ। अब त्यो लिङ्क नपाउनेहरूले चाहिँ मोबाइलबाट मेसेज गर्ने हो क्या, त्यो चाहिँ मोबाइल नम्बर भनेको चाहिँ।
तपाईँले एड गरिदिनुहुन्छ अनि? हस् सर।
त्यो भयो भने मैले त्यहाँ टेलिग्राममा मेसेज गरेपछि मैले लिङ्क दिन मिल्यो नि त। अब के भने मैले डाइरेक्ट लिङ्क दिएको हुन्छु, त्यो लिङ्कबाट जोइन हुने, अथवा सर्च गर्दा नि हुन्छ टेलिग्राममा। सर्च गर्दाखेरि चाहिँ तिमीहरूले के भनेर सर्च गर्नु पर्यो, त्यहाँनिर जोइन अनलाइन ट्युसन सेन्टर भनेर सर्च गर्यो भने पनि देखाउँछ। टेलिग्राममा पनि छ, युट्युबमा पनि छ, हेर है, फेसबुक पेजमा पनि छ हाम्रो यो नाम। तिमीहरूले फेसबुक पेजमा पनि त्यो नाम सर्च गर्यो भने त्यहाँ देखाउँछ, युट्युबमा गएर सर्च गर्यो भने पनि त्यो देखाउँछ, टेलिग्राममा पनि देखाउँछ है, त्यही नाम एउटै नामबाट छ सबै। र विशेष गरी मेरो चाहिँ क्लासहरू ब्याचलर लेभलको बढी हुन्छ। मैले प्लस टूको अनलाइन चाहिँ यही वर्ष नै गराएको हो। खास मैले प्लस टूको अनलाइन गराउँदैन थिएँ। अनलाइन क्लासहरू चाहिँ हाम्रो ब्याचलर लेभलको र मास्टर लेभलको मात्रै हुन्थ्यो। त्यही भएर फेरि धेरै जसो मेरो युट्युबमा चाहिँ प्लस टूको लागि त्यति धेरै छैन, धेरै जसो ब्याचलर र मास्टर लेभलकै छ। प्लस टूको बिस्तारै बिस्तारै बल्ल राख्दैछु, त्यही भएर धेरै जसो चाहिँ ब्याचलर लेभलकै छ है मेरो। फेरि
सर, त्यो इन्कम बिफोर इन्कम ट्याक्स कहाँ राख्ने डाइरेक्ट मेथडमा?
चाहिएन त्यो, मैले अघि भने नि, त्यसबाट नचाहिने कुरा पनि हुन्छ त्यहाँ। यदि हामीलाई डाइरेक्ट मेथडमा यस्तो एडिसनल नदिएर यस्तो इन्कम स्टेटमेन्ट भन्छ क्या, इन्कम स्टेटमेन्ट दियो भने त्यहाँ भएको सबै कुरा इन्ट्री गर्नु पर्दैन। जस्तो ग्रस प्रफिटलाई कहाँ राख्ने, डेप्रिसिएसन कहाँ राख्ने, इन्कम बिफोर ट्याक्स भन्ने कहाँ राख्ने, नेट इन्कम कहाँ राख्ने भन्दा यो राख्नै पर्दैन। ग्रस प्रफिट राख्नु परेन, डेप्रिसिएसन राख्नु परेन, इन्कम बिफोर ट्याक्स राख्नु परेन, नेट इन्कम राख्नु परेन, जे जे राख्नुपर्ने हो त्यो त्यो मात्रै युज गर्ने, राख्नु नपर्ने छोडिदिने, केही गर्नु परेन।
डेप्रिसिएसन त घट्छ होइन र अपरेटिङबाट?
इन्क्लुडिङ भनेर दियो भने चाहिँ घटाउने हो है। यदि त्यहाँ इन्क्लुडिङ भनेर एकै ठाउँमा जोडेर दियो भने त्यसलाई एक्सक्लुडिङ गर्नको लागि घटाएको हो। यदि छुट्टा छुट्टै दुइटाको एमाउन्ट आफ्ना आफ्नै छुट्टा छुट्टै लेखेर दिएको छ भने घटाउने होइन है। त्यो कुरा फेरि क्लियर हुनु पर्यो। घटाउने कुन बेलामा रे? ल फेरि भन त, यदि अपरेटिङ एक्सपेन्सेस लेखेको ठाउँमा त्यहाँ ब्राकेटमा इन्क्लुडिङ डेप्रिसिएसन भनेर दिया हुन्छ नि, हो त्यस्तो बेलाको डेप्रिसिएसनलाई इन्क्लुडिङ गरे भएर हटाउने हो। अब इन्क्लुडै गरेको छैन भने हटाउन जरुरी छ त? हटाउनको लागि घटाएको हो कि हामीले। यदि हटाउनु पर्यो भने घटाउने हो। कुन बेलामा हटाउने? इन्क्लुडिङ भने बेलामा हटाउने। अब इन्क्लुडिङ नै भनेको छैन भने हटाउन जरुरी नै छैन, त्यस्तो हो।
एक्सक्लुडिङ भन्यो भने चाहिँ जोड्ने?
हो, फेरि इन्क्लुडिङ भने बेलामा हटाउने, एक्सक्लुडिङ भन्यो भने के गर्ने? जोड्ने भन्ने होला। एक्सक्लुडिङ भन्यो भने फेरि जोड्ने होइन नि। हामीलाई डेप्रिसिएसन राख्न मिल्दैन, राख्न नमिल्ने चिज इन्क्लुड गर्यो भने हटाउने हो। अब एक्सक्लुडिङ भनेर राखेको छैन भने हो, राखेको छैन, राख्न नपर्ने कुरा राखेको छैन भनेपछि त्यसलाई के गर्नु पर्यो? केही गर्नु पर्यो त? ल भन त, राख्नु नपर्ने कुरा राखेको छैन भने अब एक्सक्लुडिङ भनेको त राखेको छैन भने हो, राख्नु नपर्ने कुरा राखेको छैन भन्यो भने के गर्छौ त्यसलाई?
केही न केही त्यसै।
भेरी गुड, केही न केही त्यसै भने जस्तै त्यसलाई जस्ट इग्नोर गर्ने, केही नगर्ने। त्यही भएर इन्क्लुडिङ भनेको ठाउँमा मात्रै हटाउने।
सब मिल
अब फेरि कहिलेकाहीँ झुक्क्याउनलाई अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ जे आए पनि हटाउने हो त? फेरि हटाउनु पर्ने चिज जस्तो मेन गरी डेप्रिसिएसन र रिटर्न अफ भन्ने हुन्छ। रिटर्न अफ भन्नाले goodwill written off, preliminary expenses written अफहरू हुन्छ नि, हो त्यस्तो रिटर्न अफ पनि इन्क्लुडिङ भन्यो भने त्यसलाई पनि हटाउनुपर्छ। तर फेरि अपरेटिङ एक्सपेन्सेसमा स्यालेरी इन्क्लुड छ, रेन्ट इन्क्लुड छ भने नि हटाउनु पर्यो त? परेन नि, फेरि त्यो त इन्क्लुड हुने कुरा नै हो।
तर हामीले एनएफआरएस चाहिँ हेर्नै पर्दैन कि? अप्सनमा फेरि
मल्टी स्टेप र एनएफआरएस अरमै आउने हो र त्यो अरमा आउने हुनाले दुइटैलाई किन हेर्ने भन्ने कुरा हो क्या। दुइटैलाई हेर्न मन लाग्नेले हेर्दा त के भयो र, तर दुइटालाई अरमा एउटा मात्रै गर्ने भएपछि एक्जाममा दुइटै त गर्ने होइन, दुइटा नगर्ने भएपछि किन दुइटै हेर्ने, एउटालाई मात्रै हेर भन्न खोजेको हो।
फोहोर आँखा फोहोर आएन भने तर फोहोर आएको थिएन भने होइन र तर अरूमा
आएको छ, आएको छ है, जहिले पनि आएको छ अरमा। पोहोर नआएको भनेको त्यो प्रिबोर्डहरूमा कतिपय कलेजहरूमा त्यो अरमा आएन भन्न खोजेको हो, बोर्ड एक्जाममा अरमा आएको छ है। अरमा मोडल क्वेसनले नै अरमा त्यसरी पछि फेरि दोहोऱ्याइकन मोडल क्वेसन निकाले हो। पहिला एकचोटि अरमा राखेन, एउटा सेटमा मल्टी स्टेप एउटामा एनएफआरएस राख्यो। त्यसपछि नेपालभरिका प्लस टूका स्टुडेन्टहरूले आन्दोलन गरे है, लगभग 10 दिन जति आन्दोलनै मच्यो र आन्दोलन भइसकेपछि फेरि एनइबीले नयाँ मोडल क्वेसन निकाल्यो जसमा अर राखेर मल्टी स्टेप र एनएफआरएसलाई अर बनाएर दुइटै अरमा आउने भनेर फेरि नयाँ मोडल क्वेसन निकाल्यो हो क्या। त्यस्तो भयो, बुझ्यौ नि कुरा?
बुझेँ।
तिमीहरू भए के गर्थ्यौ त? आन्दोलनै गर्थ्यौ त? मल्टी स्टेप र एनएफआरएस अरमा नआउने, दुइटामा जुन पनि आउन सक्ने भने भए के गर्थ्यौ? आन्दोलन गर्थ्यौ कि दुइटै पढेर बस्थ्यौ त?
आन्दोलन गर्थ्यौँ।
आन्दोलनै गर्ने हो। लास्ट इयर पनि त्यस्तै आन्दोलन गरे भएर अनि अरमा राखेको हो क्या। अब यो इन्डाइरेक्ट मेथड राखेकोमा अर आन्दोलन गरे छैन। अब तिमीहरूले इन्डाइरेक्ट मेथडकोमा पनि अब के गर्छौ त? इन्डाइरेक्ट मेथड नि आउन सक्छ भन्यो भने अब त्यसलाई पनि पढेर बस्ने कि अब आन्दोलन गरेर डाइरेक्ट मात्रै आउने बनाउने त?
अब यसपालिको स्टुडेन्ट त खै केही चुपचाप लागेको हो है, चुपचाप लागेका छन्।
टेलिग्राम हेर्ने सर।
अब चुपचाप लागेपछि इन्डाइरेक्ट पनि आउन सक्छ भनेर बुझ्नु पर्यो। अब स्टुडेन्टहरूले आवाज उठाएपछि बल्ल एनइबीले त्यही अनुसारको एक्सन लिने हो नि त। होइन, हामीलाई इन्डाइरेक्ट आउनु हुँदैन, डाइरेक्ट मात्रै आउनुपर्छ भने भए एनइबीले त्यही भन्थ्यो होला, डाइरेक्ट मात्रै आउने भन्थ्यो होला। अब यसपालिको स्टुडेन्टहरू सबै सोझा पऱ्यो नि त, होइन? लास्ट इयरको जस्तो आन्दोलन गर्ने खालको छैन नि यसपालिको।
एक्जाम सिद्धिएपछि भन्नु। मेरो 7 दिन भएको छ सर, मिल्दा मिल्दैन सबै मिल्दा।
के भएको रे?
यसमा मिल्दा मिल्दै नै 7 दिन भएको छ, सबै मिलेको। सब लेखा छ।
हो, त्यसमा भित्र ल्याङ्ग्वेज नमिलेको कारणले।
सब लेखा छ।
सब लेखा छ। सब लेखा भए त 8मा 8 आउँछ।
सब।
सबै हेडिङहरू भित्र लेख्नुपर्ने कुरा सबै राम्रोसँग लेखा भए 8मा 8 आउँछ है। त्यो मैले चेक गरेँ होइन नि कपी, मैले चेक गर्दाखेरि त सबै लेखा छ भन्दा 8मा 8 दिने गरेकै छु।
लङ तिनवटा कुनै पनि मिस्टेक छैन, सातै सात छ तिनटै।
ए ल, अब अर्को क्वेसन यसो हेरौँ है त, के के छन् नयाँ कुराहरू। जस्तो यसमा यो प्रिफरेन्स सेयर क्यापिटलको केस र अर्डिनरी सेयर क्यापिटलको केस त मैले हिजो पनि एकचोटि भनेको थिएँ। सेयर क्यापिटल दुईवटा आयो भने के हुन्छ त भन्दा अर्डिनरी सेयर क्यापिटल भने इक्विटी सेयर क्यापिटल हो, त्यो चाहिँ इन्क्रिजमै दिएको हुन्छ, त्यसलाई इस्यु भन्ने। तर प्रिफरेन्स सेयर क्यापिटल चाहिँ डिभेन्चर जस्तै क्या, त्यो घट्न पनि सक्छ बढ्न पनि सक्छ। घटेको छ भने त्यसलाई डिभेन्चरको जस्तै ल्याङ्ग्वेज लेख्ने हो, रिडेम्सन अफ प्रिफरेन्स सेयर भनेर लेख्ने हो। र त्यसको रिडेम्सनमा तल डिभेन्चरको जस्तै प्रिमियम यसमा पनि हुनसक्छ, डिस्काउन्ट प्रिमियम। प्रिफरेन्स सेयरमा पनि के हुनसक्छ, डिस्काउन्ट प्रिमियम हुनसक्छ। हेर त क्वेसन नम्बर 9मा ल्याबिलिटी साइडमा प्रिफरेन्स सेयर क्यापिटल दिएको छ र एडिसनलको भिआइआईमा प्रिफरेन्स सेयर रिडिम विथ 10,000 प्रिमियम भनेको छ। यसलाई के गर्ने ल भन त, यसलाई के गर्ने रे?
त्यो तलको मात्र, त्यो तलकोलाई माथि होइन, त्यो तलको मात्र राख्ने होइन र?
ल एकजना साथीले भन्नुभयो तलको मात्रै राख्ने, अर्को साथीले भनौँ त। मैले हिजो एक्जाम्पल सहित देखाएको थिएँ नि डिभेन्चरको केसमा, हो कि होइन? ल भन त, हिजो मैले एक्जाम्पल सहित देखाएको थिएँ कि थिएन डिभेन्चरमा?
त्यो माथिको 50,000 र अनि तल जोडेर 60,000 हुने हो कि?
ओ भेरी गुड है, अर्को साथीले एकदमै सही भन्नुभयो। माथि कति घट्या छ त्यो भ्यालु हेर्ने पहिला, र तल प्रिमियम भन्यो भने थप्ने, कहिलेकाहीँ फेरि डिस्काउन्ट पनि भन्न सक्छ, डिस्काउन्ट भन्यो भने घटाउने। माथि 50,000 घट्या छ, पहिला 50,000 लिने र त्यो 50मा प्रिमियम 10 थपेर के भन्नु पर्यो, 60,000लाई redemption of preference share with premium भनेर 60,000 माइनसमै राख्ने हो। राख्दाखेरि माइनसमा राख्ने हो, रिडेम्सन भनेपछि जहिले पनि माइनसमा राख्नु पर्यो। अब यदि यो प्रिमियमको ठाउँमा डिस्काउन्ट लेखायो भए के हुन्थ्यो, माथि 50 तल 10 डिस्काउन्ट भएर 40,000 हुन्थ्यो। लेख्दाखेरि रिडेम्सन अफ प्रिफरेन्स सेयर भनेर 40,000लाई माइनसमा राख्ने। त्यसरी हामीले हेर्नुपर्ने हुन्छ है। त्यसै गरी यो ड्यास दिया हुन्छ नि, त्यसमा झुकिँदैन नि। हेर त, जस्तो यो क्वेसन नम्बर 10मा डिभेन्चर यतापट्टि 3,000 छ, अर्कोपट्टि ड्यास दिएको छ, के हो त्यो?
3000 नै हो।
हो, 3,000बाट 0 भयो भनेर बुझ्ने, ड्यासलाई के बुझ्ने, 0। 3,000बाट 0 भयो भनेपछि 3,000ले घट्यो भनेर बुझ्ने, 3,000ले घट्यो, 3,000बाट 0 भयो भनेको 3,000ले घट्यो भनेर बुझ्ने।
त्यो राख्नु पर्दैन होला सर 3000।
पर्यो नि, 3,000बाट 0 भयो भनेको 3,000ले घटेकोलाई रिडेम्सन अफ डिभेन्चर भनेर राख्नु पर्यो कि परेन? राख्नु पर्यो नि। रिडेम्सन अफ डिभेन्चर 3,000 राख्ने। ल अघि भनेको जस्तो यस्तो हेर, यी अघि भनेको थियो नि डेप्रिसिएसन माइनस गर्ने कुरा यसरी दिन्छ। यी अपरेटिङ एक्सपेन्सेस लेख्यो अनि इन्क्लुडिङ डेप्रिसिएसन 50,000 अनप्लान्ड एन्ड इन्ट्रेस्ट 25,000 भनेर दिएको छ। अब यो अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ भएको डेप्रिसिएसन 50,000लाई चाहिँ हामीले के गर्नु पर्यो, माइनस गर्नु पर्यो क्या इन्क्लुडिङ दिएको बेलामा। अनि त्यो इन्ट्रेस्ट त छुट्टै पछि इन्ट्रेस्ट पेड भन्ने ठाउँमा राखिहाल्छ। अनि त्यो इन्ट्रेस्ट पनि इन्क्लुडिङ भित्रै राख्दै भए त्यसलाई ब्राकेट बाहिर राखेको छ।
अब भित्रै राखेको भए त्यो पनि माइनस गर्ने हो र त्यसलाई छुट्टै फेरि डी नम्बरमा राख्ने, तर त्यसलाई चाहिँ इन्क्लुडिङभित्र राखेको छैन है, छुट्टै ब्राकेटभन्दा बाहिरै छ नि त त्यो चाहिँ।
त्यो दुई ठाउँमा जान्छ हो, इन्ट्रेस्ट पेडमा र त्यो माथि अपरेटिङ एक्सपेन्सेसमा नि।
यस्तो इन्क्लुडिङ भन्यो भने दुई ठाउँमा राख्ने भन्दा पनि एक ठाउँबाट हटाएर अर्को ठाउँमा राख्ने हो। जस्तो एउटा एक्जाम्पल है, ओल्ड is गोल्डमा पनि त्यस्तो क्वेसनहरू छ। एउटा म यहाँ एक्जाम्पल लेखिदिन्छु। त्यो दुई ठाउँमा राखे जस्तो देखिन्छ तर दुई ठाउँमा राखे होइन नि। जस्तो मानौँ अपरेटिङ एक्सपेन्सेस भन्यो है, अपरेटिङ एक्सपेन्सेस भनेर के लेख्यो त ब्राकेटमा, अपरेटिङ एक्सपेन्सेसमा ब्राकेटमा इन्क्लुडिङ डेप्रिसिएसन भन्यो रुपिज मानौँ 50,000, एन्ड इन्ट्रेस्ट भनेर यहीँ दियो। इन्ट्रेस्ट मात्रै भन्यो भने इन्ट्रेस्ट पेड भनेरै बुझ्नु पर्यो। ल इन्ट्रेस्ट पेड रुपिज 10,000 भन्यो र ब्राकेट क्लोज गरेर दुई लाख चाहिँ मानौँ 50,000 लेख्यो। अब हामीले यसलाई कसरी राख्छौँ त? यसलाई राख्दा सी नम्बरमा राख्छौँ नि अपरेटिङ एक्सपेन्सेस। सी नम्बरमा अपरेटिङ एक्सपेन्सेस भनेर राख्दा चाहिँ के गर्नु पर्यो? त्यो इन्क्लुडिङ भएको कुराहरू दुइटालाई माइनस गरिदिने, 50,000 र 10,000लाई माइनस गरेर 1,90,000 आउँछ। 1,90,000लाई राख्छौँ माइनसमा र त्यसपछि डी नम्बरमा पुग्दाखेरि के गर्नु पर्यो? इन्ट्रेस्ट चाहिँ फेरि त्यहाँ राख्नु पर्यो क्या। इन्ट्रेस्ट पेड भनेर राख्छौँ नि त 10,000। फेरि के यो इन्ट्रेस्ट दुईचोटि राखे हो त? कतिपयले यसलाई दुईचोटि राखेको भन्छ, कि दुईचोटि राखे हो त? होइन नि, दुईचोटि राखे होइन कि के गरेको त? एक ठाउँबाट हटाएर अर्को ठाउँमा चाहिँ राखेको हो। अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुड भएर चाहिँ त्यहाँबाट हटाएर छुट्टै डी नम्बरमा इन्ट्रेस्ट पेड भनेर राखेको हो क्या। र यसरी झट्ट हेर्दा दुई ठाउँमा राखे जस्तो लाग्ला, त्यो दुई ठाउँमा राखेको होइन कि एक ठाउँबाट हटाएर अर्कोमा राखेको। टेलिग्रामको लिङ्क के छ भनेको छ। टेलिग्रामको लिङ्क चाहिँ मैले मेसेन्जर ग्रुपमा राखेको छु र त्यसको नाम सर्च गर्ने हो भने टेलिग्राममा गएर नाम सर्च गर्दा चाहिँ म त्यो नाम एकचोटि यहाँ टाइप गरेर देखाइदिन्छु तिमीहरूलाई। नामै सर्च गरेर पनि हेर्न त मिल्यो। जोइन अनलाइन ट्युसन सेन्टर भनेर यसरी सर्च गर्दा यो नाममा पनि देखाउँछ एउटा कुरा। अथवा मैले मेसेन्जर ग्रुपमा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा त क्लिक गर्ने बित्तिकै केही गर्नै पर्दैन, आफै जोइन हुन्छ। तर पहिला मोबाइलमा टेलिग्राम हुनु पर्यो। अथवा यो नाम सर्च गर्यो भने पनि देखाउँछ। र यो नाम चाहिँ तिमीहरूले युट्युबमा पनि है, युट्युबमा पनि यसो हेर, युट्युबमा पनि सर्च गरेर म त्यहाँ युट्युबमा पनि नयाँ नयाँ भिडियोहरू राखिदिउँला है, तिमीहरूलाई पनि युज हुने गरी। यसलाई युट्युबमा पनि हेर र फेसबुक पेज पनि हेर। फेसबुक पेजमा पनि यो सर्च गर्यो भने यो नाम देखाउँछ है त, जोइन अनलाइन ट्युसन सेन्टर। र मैले भनिहालेँ मेरो विशेष गरी अब यो पेज यो चाहिँ ब्याचलर र मास्टर लेभलकै लागि हामीले चलाएको हो। अब प्लस टूको लागि चाहिँ बिस्तारै अब यो वर्षबाट अलिअलि जोड्ने कुरा भएको छ, नत्र मेरो चाहिँ फेरि यो पेजमा चाहिँ योमा चाहिँ युट्युबहरूमा पनि फेरि ब्याचलर र मास्टर लेभलकै बढी कुराहरू छ है त्यसमा चाहिँ। बरु तिमीहरूको आफ्नो कोही ब्याचलर लेभल पढ्ने दाई दिदीहरू कोही हुनुहुन्छ भने चाहिँ तिमीहरूले रेफर गर्न चाहिँ सक्छौ है, यसरी यसमा छ है भनेर है त। ल, बुझ्यौ यो अपरेटिङ एक्सपेन्सेसको कुरा बुझ्यौ, इन्क्लुडिङ भन्ने केस बुझ्यौ त?
टुवेल्भको र ब्याचलरको छुट्टै छ एउटा।
यो इन्क्लुडिङको केस बुझ्यौ कि बुझेन?
बुझ्यो सर।
बुझेँ सर।
अब यसमै एक्सक्लुडिङ भने भए फेरि केही गर्नु परेन। एक्सक्लुडिङ भनेर दियो भने त सिधै 250 अपरेटिङ एक्सपेन्सेस हुन्छ। अनि फेरि एक्सक्लुडिङ इन्टु इन्क्लुडिङ जे भने नि इन्ट्रेस्टको ठाउँमा इन्ट्रेस्ट चाहिँ राख्नु पर्यो नि। फेरि डी नम्बरमा इन्ट्रेस्ट पेड राख्ने ठाउँमा इन्ट्रेस्ट पेड चाहिँ एक्सक्लुडिङ इन्क्लुडिङ जे भने नि इन्ट्रेस्ट पेड दिएको छ, इन्ट्रेस्ट पेड आफ्नो ठाउँमा राख्नु पर्यो। तर माथि माइनस गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ इन्क्लुडिङ भने बेलामा माइनस गर्ने, एक्सक्लुडिङ भने बेलामा नगर्ने। अब यो इन्ट्रेस्ट पेडलाई इन्ट्रेस्ट अन डिभेन्चर पनि भन्छ नि, इन्ट्रेस्ट अन लोन पनि भन्छ नि है। फेरि इन्ट्रेस्ट अन डिभेन्चर भन्यो भनेर फेरि डिभेन्चर त फाइनेन्सिङ एक्टिभिटिजको हो भनेर फेरि बुझ्लौ। डिभेन्चर फाइनेन्सिङ एक्टिभिटिजको हो, तर इन्ट्रेस्ट अन डिभेन्चर भनेर चाहिँ इन्ट्रेस्ट पेड हो। फेरि इन्ट्रेस्ट पेड त अगाडि नै आउँछ। ल, अब यो यस्तो इन्कम स्टेटमेन्ट टाइपको क्वेसनहरू चाहिँ तिमीहरूलाई डाइरेक्ट मेथडमा त त्यसरी आउँदैन, नर्मल्ली एडिसनलमै आउने हो। अब इन्डाइरेक्ट मेथडबाट चाहिँ त्यस्तो इन्कम स्टेटमेन्ट सहितको आउने हो। बरु डाइरेक्ट मेथडमा चाहिँ हामीलाई एडिसनल भनेरै दिन्छ है, यसरी एडिसनल इन्फर्मेसन नै दिने हो।
ल, यो केसहरूमा नि अब कन्फ्युजन बाँकी छैन होला जस्तो लाग्छ। यो हेर त, इन्भेस्टमेन्ट अफ रुपिस 20,000 has been sold for 25,000 भन्यो। कति राख्ने हो यसलाई? कहाँ राख्ने, के भनेर राख्ने हो? देखिरहेछ? यो आइभी नम्बर मैले पढेँ नि। भन त, investment 20,000 has been sold for 25,000 भन्यो भने के गर्ने रे?
Sale of investment.
Sales Sales of investment 25,000 राख्ने।
हो, सेल्स अफ इन्भेस्टमेन्ट 25,000 राख्ने। र त्यसकै तल्लोपट्टि छ plant costing 15,000 has been sold at a gain of rupees 5,000, त्यसलाई कति राख्ने?
Sales of plant 20,000।
Sales of plant 20,000।
20,000।
त्यसमा चाहिँ गेन दिएको छ, थपेर राख्नु पर्यो। माथिकोमा गेन नभनिकन सोल्ड मात्रै भनेको छ, त्यो सोल्डलाई मात्रै हेर्ने, अगाडिको हेर्नै परेन। र पर्चेजमा त सिधै एउटा एमाउन्टै दिएको हुन्छ, त्यसमा केही कन्फ्युजन हुँदैन। पर्चेज भनेर सिधै एउटा एमाउन्ट दिइहाल्छ। ल, अब अरू त्यस्तो केही कन्फ्युजन हुने पार्ट र डाइरेक्ट मेथडमा बाँकी छैन जस्तो लाग्छ। एउटा क्वेसनमा चाहिँ क्यास डिभिडेन्ड, स्टक डिभिडेन्ड भन्ने थियो है, त्यो पनि एउटा देखाइदिइहालौँ न, कुनमा थियो? जस्तो कहिलेकाहीँ चाहिँ डिभिडेन्ड पर्सेन्टमा पनि दिन सक्ला है। पर्सेन्टमा दियो भने के गर्ने, जस्तो सिधै डिभिडेन्ड पेड नदिकन डिभिडेन्ड चाहिँ यति पर्सेन्ट पेड गर्यो भन्यो भने त्यही हामीले पहिला फाइनल एकाउन्टतिर गरे जस्तो प्रपोज डिभिडेन्ड निकाले जस्तो के सिधै सेयर क्यापिटल, इक्विटी सेयर क्यापिटलबाट पर्सेन्ट गरेर निकालेर राखिदिन सक्छ है, डिभिडेन्ड पेडको पर्सेन्टमा दियो भने एमाउन्ट नदिएर। र त्यसै गरी यसमा थियो यो क्वेसन नम्बर 14 हो। यसमा एउटा के लेखेको छ, भी नम्बरमा पढ है त। यसमा हामीलाई लेखेको छ क्यास डिभिडेन्ड 15,000 and stock dividend of rupees 6,000 were declare भनेको छ। अब यसलाई हामीले राख्दाखेरि कहाँ राख्छौँ त? फाइनेन्सिङ एक्टिभिटिजको लास्टमा राख्छौँ। र फाइनेन्सिङ एक्टिभिटिजको लास्टमा राख्दा कति राख्ने? कति राख्ने भन त? फाइनेन्सिङ एक्टिभिटिजको लास्टमा कति राख्ने रे? हो, कति राख्ने त? कति राख्ने? 15,000 राख्ने कि 21,000 राख्ने? खोइ त बोलेनन् नि कोही नै अहिले। हामीले फाइनेन्सिङ एक्टिभिटिजमा लास्टमा डिभिडेन्ड राख्छौँ नि, डिभिडेन्ड 15,000 राख्ने कि 21,000 राख्ने?
21,000।
हो, कति राख्ने त? 15,000 मात्रै राख्ने। त्यो 6,000 स्टक डिभिडेन्ड भनेको के हुन्छ भने कम्पनीले डिभिडेन्ड बाँड्दा दुई तरिकाले बाँड्छ, एउटा पैसा बाँड्ने, एउटा बोनस सेयर बाँड्ने भन्ने हुन्छ के। र हामी त क्यास फ्लोमा पैसाको कुरा मात्रै हेर्छौँ, अरू कुरा हेर्छौँ त? अरू कुरा त हेर्दैनौँ, पैसा आयो कि गयो हेर्ने हो क्यास फ्लो भनेकै। त्यसैले क्यास डिभिडेन्ड भनेको पैसामा डिभिडेन्ड दियो बा 15,000, र स्टक डिभिडेन्ड भनेको चाहिँ त्यो बोनस सेयर दियो भन्छ क्या, त्यसलाई सेयर नै दिएको हो। र सेयर दिँदाखेरि त कम्पनीको पैसा त गएन, सेयर दिएको कम्पनीले। त्यस कारणले गर्दा त्यो 6,000मा के हुँदैन, पैसा आउने जाने हुँदैन। त्यस कारणले गर्दा त्यो 6,000लाई इन्ट्री गर्नु परेन, 15,000 क्यास डिभिडेन्डलाई मात्रै इन्ट्री गर्ने।
बुझ्यौ नि है? जस्तो अब यो क्वेसनमा यतापट्टि हुन त यो क्वेसन इन्डाइरेक्ट मेथडको क्वेसन जस्तो छ, तर पनि हामीले हेर्दाखेरि डाइरेक्टबाट पनि हेर्न मिल्छ इन्डाइरेक्ट क्वेसनलाई पनि। जस्तो यो क्वेसनमा अब यतापट्टि साइडमा लङ टर्म ल्याबिलिटिज दिएको छ, यसलाई हामीले कहाँ युज गर्नु पर्यो? फाइनेन्सिङ एक्टिभिटिजमा। एउटा कुरा के बुझौँ भने ल्याबिलिटिज साइड भनेकै त्यसमा ल्याबिलिटी साइडबाट चाहिँ हामीले इन्भेस्टिङको लागि केही पनि हेर्नु पर्दैन। इन्भेस्टिङ एक्टिभिटिज गर्दै गर्दा एसेट्सतिर हेर्ने कि एडिसनलतिर हेर्ने हो, ल्याबिलिटिजबाट त केही पनि हेर्नु परेन। र फाइनेन्सिङ एक्टिभिटिज गर्दा चाहिँ फेरि ल्याबिलिटी साइड हेर्ने, एसेट्समा केही पनि हेर्नु परेन। फाइनेन्सिङ एक्टिभिटिजको लागि एसेट्स केही हेर्नै परेन, ल्याबिलिटी साइड हेर्ने। अब दुइटैमा लङ टर्म लङ टर्म भन्ने एउटा आउँदा झुकिन सक्ला। एउटा लङ टर्म इन्भेस्टमेन्ट भनेको इन्भेस्टिङ एक्टिभिटिजको हो र लङ टर्म ल्याबिलिटिज भन्नाले लोन भन्न खोजे हो, त्यो ब्याङ्क लोन भने जस्तो। र त्यो लोन, ब्याङ्क लोनहरूलाई हामी कहाँ युज गर्छौँ? फाइनेन्सिङ एक्टिभिटिजमा युज गर्छौँ। र अब यसमा लङ टर्म ल्याबिलिटिज मात्रै लेखेर दियो भने चाहिँ यसको ल्याङ्ग्वेज के लेख्ने भन्दा यसरी दियो भने चाहिँ यसलाई इन्क्रिज डिक्रिज भनेरै लेख्दा हुन्छ। बढेकोलाई इन्क्रिज, घटेकोलाई डिक्रिज नै लेख्दा हुन्छ। अब लोन भनेरै दियो भने चाहिँ बढेकोलाई लोन टेकन, घटेकोलाई लोन रिपेमेन्ट भन्छौँ। र यो यसको इन्भेस्टमेन्टको कुरामा हेर त, लङ टर्म इन्भेस्टमेन्ट घटेको छ, 33,000बाट 21,000 भएको छ। यसलाई के भनेर लेख्नु पर्यो?
सेल्स।
सेल्स अफ इन्भेस्टमेन्ट लेख्ने। र 33,000बाट 21,000 हुँदा कतिले घट्यो?
12।
12,000ले घट्यो होइन त। र 12,000ले घटिसकेपछि तल चाहिँ हामीलाई gain on sale of investment 3600 दिएको छ। त्यो 12,000मा 3,600 जोडेर कति हुन्छ? 15,600। हुन त यो 15,600 तल पनि दिएको छ एडिसनलमा। अब यो एडिसनलमा नदिया भए पनि हामीले त्यो कुरा चाहिँ त्यहाँबाट हेरेर फाइन्ड आउट गर्न सक्छौँ। माथि 12,000ले घटेको छ त्यसलाई कस्टिङ भन्ने, र तल 3,600 दिएको छ नाफा, त्यो नाफा थपेर अनि त्यसलाई सोल्ड भन्ने 15,600लाई। तर हामीलाई एडिसनलमै दिएको छ, किनभने यो प्लस टूको स्टुडेन्टहरूलाई चाहिँ धेरै गाह्रो नहोस्, कन्फ्युज नहोस् भनेर त्यही अनुसारको क्वेसनहरू सिम्पल बनाएको हुन्छ। तिमीहरूलाई त्यसरी कन्फ्युजन हुने तरिकाले, गाह्रो हुने तरिकाले क्वेसन निकाल्दैन, किनभने अब बल्ल प्लस टू टुवेल्भमा आउँदैछौ, पढ्नुपर्ने कुराहरू अझै धेरै बाँकी छ। यही कुराहरूलाई फेरि ब्याचलर लेभलमा अलिकति यसमै थपेर तिमीहरूले धेरै कुरा पढ्दै जाने हो। जस्तो यो फाइनेन्सियल स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्टको कुरा, यस्ता कुराहरूलाई फेरि हामीले ब्याचलर लेभलमा दोहोऱ्याएर पढ्नुपर्छ। र यो सेयरको कुरा चाहिँ ब्याचलर लेभलमा अलिक फरक तरिकाले पढिन्छ। जुन हामीले अगाडि सेयर पढ्छौँ नि, त्यो चाहिँ पुरानो स्टाइलको हो। अब त्यो पुरानो स्टाइल ब्याचलर लेभलमा त हटाएर नयाँ आइसक्यो। अब प्लस टूमा चाहिँ अझै त्यो कतिपय पुरानो कुरै राखिरहेछ, बिस्तारै हटाउँदैछ, नयाँ बुकहरू आउँदाखेरि त्यो हटाएर आउँछ। अलिकति त्यसको ल्याङ्ग्वेजहरू लेख्ने तरिकाहरू फरक छ क्या अहिले अलिकति। ल अब तिमीहरूलाई के के छ डाइरेक्ट मेथडको कुराहरूमा कन्फ्युजन त्यही भन। अब आज हामी डाइरेक्ट मेथडलाई नै फाइनल गर्छौँ र त्यसपछि अब नेक्स्ट क्लासमा बरु इन्डाइरेक्ट मेथडलाई हेर्न सकियो। डाइरेक्ट मेथडको कुरामा ओल्ड is गोल्डतिरको कुनै क्वेसनहरू त्यस्तो केही पोइन्टहरूमा गाह्रो कन्फ्युजन छ भने पनि एकचोटि सोध है त कसैलाई। भन त केही छ कन्फ्युजनहरू कसैलाई केही यसमा? एउटा कुरा चाहिँ जस्तो यदि सर्भिसवाला कम्पनी रहेछ भने सेल्स रेभिन्यूको सट्टामा सर्भिस रेभिन्यू दिया हुन्छ है। त्यो सर्भिस रेभिन्यू भनेको त्यही सेल्स रेभिन्यू भनेको ठाउँमा लगेर राखिदिने हो। सेल्स रेभिन्यू नदिएर सर्भिस रेभिन्यू दियो भने त्यसलाई लगेर सिधै हामीले त्यही सेल्स राख्ने ठाउँमा सर्भिस राखिदिने। र त्यस्तो क्वेसनमा चाहिँ सर्भिसवाला कम्पनीको क्वेसनमा कस्ट अफ गुड्स सोल्डको सट्टामा कस्ट अफ सर्भिस लेखा हुनसक्छ।
त्यही कस्ट अफ सर्भिस भन्नेलाई राखिदिने। भन भन, तिमीहरूको पनि के छ कन्फ्युजन भने भन है। एउटा क्वेसनमा चाहिँ इन्क्रिज डिक्रिज नै दिएको थियो, पहिलाको बुकमा थियो, अहिले हटायो क्या त्यो क्वेसन है। त्यस्तो तरिकाले इन्क्रिज डिक्रिज नै भनेर क्वेसनले नै राखिदिएको थियो। त्यो क्वेसन चाहिँ अहिले हटाइसक्यो कि जस्तो लाग्यो। 70, यसमा पनि यसरी हेर त, यतापट्टि 75, यतापट्टि 76 दिएको छ। अहिलेको नयाँ वास्तवमा भन्ने हो भने अहिलेको नयाँ स्टाइलको ब्यालेन्स सिट यस्तो हो। हामीले पढ्यौँ नि त मल्टी स्टेपमा पनि ब्यालेन्स सिट। अहिलेको नयाँ स्टाइलको ब्यालेन्स सिट कस्तो हो त भन्दा यो भर्टिकल स्टाइल भयो एउटा त, माथि एसेट सकाएर तल लाइबिलिटी दिने यो स्टाइल भयो एउटा। अर्को भनेको दुईवटा इयर दिने मा पनि अहिलेको नयाँ स्टाइल चाहिँ अगाडिपट्टि चाहिँ यसरी 76, पछाडि 75 लेखाएको छ नि, हो यसरी अगाडि इयर 2 पछाडि इयर 1, यो चाहिँ अहिलेको नयाँ स्टाइल हो। अगाडि इयर 1 लेखेर पछाडि इयर 2 लेखेर जुन यो यस्तो खालको ब्यालेन्स सिट दिएको छ नि, यो पुरानो स्टाइलको ब्यालेन्स सिट हो। वास्तवमा नयाँ स्टाइलको ब्यालेन्स सिटमा चाहिँ यसरी दिया हुन्छ, पहिला इयर 2 अनि पछि इयर 1। यो 16 नम्बरको क्वेसनमा हेर त, जस्तो हामीले ट्याक्स पेडको विषयमा भनेको थियौँ नि, यो 16 नम्बरको क्वेसनमा ल्याबिलिटी साइडमा प्रोभिजन फर ट्याक्सेसन दिएको छ र एडिसनलमा प्रोभिजन फर ट्याक्सेसन दिएर फेरि ट्याक्स पेड पनि दिएको छ। अब यो ट्याक्स पेड नै दिइसकेपछि हामीले राख्ने सिधै ट्याक्स पेडलाई हो र ट्याक्स पेड नै सिधै राखेपछि प्रोभिजन फर ट्याक्सलाई के गर्ने रे, त्यसलाई इग्नोर गर्ने, त्यसलाई हेर्नु परेन, त्यसलाई हेर्नु परेन। तर मानौ तल चाहिँ हामीलाई ट्याक्स पेड नदिएको अवस्थामा चाहिँ के गर्थ्यौँ त? यदि तल ट्याक्स पेड पनि दिएन, प्रोभिजन फर ट्याक्स पनि दिएन भने माथिबाटै इन्क्रिज डिक्रिज हेर्नु पर्यो प्रोभिजन फर ट्याक्सको। र तल प्रोभिजन फर ट्याक्स दियो भने पनि हामीले त्यसबाट एउटा ट्याक्स पेडको फर्मुलै लगाउन सक्छौँ। त्यो फर्मुला चाहिँ ट्याक्स पेडको चाहिँ हाम्रो ओपनिङ क्लोजिङ ब्यालेन्स छ नि यो, जस्तो यो यसमा चाहिँ इन्क्रिज डिक्रिज भनेर दिएको छ होइन, जस्तो 8,000बाट 2,000 डिक्रिज यसरी हो, मैले अहिले भनेको क्वेसन यही हो। जस्तो यसमा 2077 दियो, 2078 दिएन। अब यो 2078को एमाउन्ट कति हो भन्ने कुरा त्यो इन्क्रिज डिक्रिजको आधारमा हामीले हेर्ने हो। हुन त हामीलाई सिधै इन्क्रिज डिक्रिज दिएको छ, एउटा त सजिलो बनाइदियो क्वेसनले, तर क्वेसनले कहिलेकाहीँ सजिलो बनाउँदा स्टुडेन्टलाई चाहिँ गाह्रो हुन्छ क्या। किन त भन्दा हामीले रेगुलर जुन प्रकारको क्वेसन हेरिरहने बानी छ त्यही क्वेसन हामीलाई सजिलो लागिसकेको हुन्छ। अब यो क्वेसनले हामीलाई सजिलो बनाइदियो, इन्क्रिज डिक्रिज क्वेसनले निकालेर दियो, तर हामी झन् झुक्किन सक्छौँ नि। जस्तो अब यसमा एकाउन्ट्स पेबललाई के गर्छौँ त? अब एकाउन्ट्स पेबल यता 10,000 दिएको छ, यता फेरि माइनस 2,000 लेखाएको छ, के हो यो? सिधै माइनस 2,000 डिक्रिज भनेर दिएको हो। त्यो 10,000 हेर्नै परेन, माइनस 2,000 डिक्रिज हो, decrease in accounts payable minus 2,000 नै दिएको छ। तर एसेट्सको कुरामा चाहिँ यसरी दिँदा झुक्किन सक्छ। कसरी झुक्किन्छ हेर है, एकाउन्ट रिसिभेबल यता 20,000 दिएर माइनस 5,000 दिएको छ। अब हामीले यसलाई रेकर्ड गर्दा 1को ए नम्बरमा के भनेर रेकर्ड गर्ने? डिक्रिज इन एकाउन्ट्स रिसिभेबल भनेर डिग्री यसलाई रेकर्ड गर्ने र एमाउन्ट राख्दा चाहिँ कति राख्ने? अब डिक्रिज इन एकाउन्ट रिसिभेबल भनेर कति राख्ने?
कति राख्ने त? हो, 5,000 राख्ने।
15,000।
त्यो पाँच 20बाट 15 थियो क्या, त्यहाँ 15 थियो, 20बाट 15 भएर 5 दिएको हो नि। अरू क्वेसनमा चाहिँ 20 र 15 दिन्थ्यो, हामीले 5 निकाल्थ्यौँ। यसमा त 5 दिएको हो, त्यो घटेकै भ्यालु दियो भने फेरि 20बाट 5 घटाएर त्यहाँ 15 भन्दै निकाल्ने होइन। त्यो 5 नै के हो? डिक्रिजको भ्यालु हो। डिक्रिजको भ्यालु नै 5 हो, त्यही 5लाई राख्ने। तर त्यो 5 राख्दा पोजिटिभमा राख्ने कि नेगेटिभमा राख्ने? अब त्यो त डिक्रिज हो, हामीले रेकर्ड गर्दा त्यो के हुनु पर्यो फेरि? पोजिटिभ। एसेट्समा उल्टो हुने, त्यही भएर एसेट्समा के हुन्छ? उल्टो। एसेट्समा माइनस भएलाई प्लसमा राख्नु पर्यो, प्लस भएलाई माइनसमा राख्नु पर्यो। एकाउन्ट रिसिभेबल राख्दा पोजिटिभमा राख्नु पर्यो 5,000। ल्याबिलिटिजमा चाहिँ सुल्टो, एसेट्समा उल्टो भनेको त्यो हो है। र ट्याक्सको विषयमा अघि मैले भन्दै थिएँ नि, बुझ्यौ नि है। ट्याक्स पेड नै दियो भने प्रोभिजन फर ट्याक्स हेर्नै परेन। अब तिमीहरूलाई ट्याक्स पेड नदिएर प्रोभिजन फर ट्याक्स युज गर्नुपर्ने गरी दिन्छ जस्तो लाग्दैन मलाई। 12 क्लासको स्टुडेन्टलाई त्यस्तो धेरै कुरामा कन्फ्युजन बनाउने हिसाबले क्वेसन ननिकाल्ला। तर ब्याचलर लेभलमा चाहिँ के हुन्छ भने ट्याक्स पेड नै दिया हुँदैन। हेर, ब्याचलर लेभलको क्वेसन चाहिँ ठ्याक्कै माथि यसरी नै दिया हुन्छ, प्रोभिजन फर ट्याक्स अनि तल प्रोभिजन फर ट्याक्स दिया हुन्छ, तर ट्याक्स पेड दिया हुँदैन, आफैले ट्याक्स पेड निकालेर राख्नुपर्ने। डिभिडेन्ड पेड पनि दिया हुँदैन। हेर, हो त्यो डिभिडेन्ड पेड नदिएपछि माथि रिटेन अर्निङलाई युज गर्नुपर्ने हुन्छ। त्यस्तो त्यस्तो क्वेसन हुन्छ। अब त्यो तिमीहरू ब्याचलर लेभल पढ्ने बेलामा त्यो कुराहरू फेरि सिकाउँला। अहिले त्यही भएर धेरै तिमीहरूले टफतिर गएर आफ्नो दिमाग त्यत्तिकै चाहिँ उ गर्नुभन्दा एक्जाममा रेगुलर जे आइरहेको छ त्यसलाई नै राम्रोसँग प्र्याक्टिस गर्ने, ओल्ड is गोल्डलाई नै बढी फोकस गर्दा हुन्छ। अब बुकमा चाहिँ के छ, कतिपय कुराहरू ब्याचलरको जस्तै क्वेसन एउटा दुइटा मिसाइदिए हुनसक्छ कुनै कुनै। त्यही भएर ओल्ड is गोल्डमा जस्तो छ त्यस्तो चाहिँ एक्जाम, बोर्ड एक्जाममा चाहिँ त्यस्तै आउँछ तिमीहरूलाई। ल ओके, आजलाई त्यसो भए यति नै गराउँ है त। अनि अब हामी नेक्स्ट क्लासमा यसको इन्डाइरेक्ट मेथड पनि एउटा दुइटा सिकेर अनि त्यसपछि फेरि अरू इम्पोर्टेन्ट च्याप्टरहरूमा हामी जान्छौँ। यो क्यास फ्लोलाई राम्रोसँग प्र्याक्टिस गर्दै गर्ने है त।
सर, हाम्रो नेक्स्ट क्लास वेडनेसडे हुन्छ।
नेक्स्ट क्लास चाहिँ अब हाम्रो वेडनेसडे हुन्छ, वेडनेसडे हुन्छ। त्यही भएर तिमीहरूले अरू प्र्याक्टिस गरेर बस। केही भयो भने मलाई ग्रुपहरूमा सोध्न ओर्न सोधि सकिहाल्छु। साथीहरूमा सेयर पनि गर। जस्तो ग्रुपमा एउटाले गरेको सोल्युसन अर्कोलाई सेयर गर्ने, एउटाले क्वेसनहरू राख्ने, अर्कोले यसो डिस्कसन गर्ने। अब पढाइको कुरा डिस्कसन गर ग्रुपमा, तर त्यो अब त्यो अनेक अनेक म्यासेज गर्ने ग्रुपमा, त्यो एउटा हिजो म्यासेज गरिरहेको थिएँ नि एउटा को धीरज भट्ट कि के भन्ने, त्यो चाहिया नचाहिया म्यासेज गर्ने, त्यस्तो गर्नुभन्दा पढाइको कुराहरू गर्नु पर्यो है त।
सर, मेसेन्जरमा हजुरको नाम के छ त्यो लाइक ग्रुपको नाम?
ग्रुप छैमा छैन तिमी? कुन ग्रुपमा छौ तिमी चाहिँ?
हजुर? म छैन।
कुन ग्रुपमा छौ र? साथीहरू कोही होला नि त्यहाँ, साथीलाई एड गरिदेऊ भन्नु पर्यो है। कोही साथीहरू पनि छैन ग्रुपमा तिम्रो?
अँ, मलाई त एउटा साथीले पठाएको थियो, ऊ पनि नरहेछ कि ग्रुपमा, अनि त्यही भएर।
ए, त्यो साथीलाई अब कसले पठाएको हो त्यो खोज्दै जानु पर्यो। हाम्रो ग्रुपबाटै त्यहाँ गएको होला लिङ्क, त्यही भएर नभए अब मेसेन्जरमा चाहिँ कसरी म्यासेज गर्ने? अब फ्रेन्ड्स एड नभइकन म्यासेज गर्न मिलेन मेसेन्जरमा, त्यस्तो हुन्छ है। त्यो साथीहरूबाटै, साथीहरूको माध्यमबाटै जाऊ, त्यहाँ कुनै साथी त्यहाँ एड भएकै होला, त्यो साथीले एड गरिदिन मिल्छ है त।
सर, टेलिग्राममा म्यासेज गर्न छोडिदिनु न।
हस् हस्।
ल ओके।